बाहेक 65 राष्ट्रमा हाम्रो हिन्दू जागरण नेपालसँग सम्बन्धित सम्पर्क कार्यालयहरू पनि रहेका छन्। र हामीले हिन्दू जागरण नेपाल किन गठन गर्नु पर्यो र हामी किन लाग्नु पर्यो भन्ने विषयमा म यहाँहरूलाई थोरै चर्चा गर्न चाहन्छु। विगतदेखि, प्राचीन कालदेखि र भनौँ न पुर्खौँदेखि हाम्रो सनातनी धर्म नेपालमा परिचित रूपमा रहेको र हामीले मान्दै आएको संस्कार, संस्कृति र गौरव, हाम्रो चाहिँ जुन हिन्दू धर्मले गरेको गौरव पहिचानलाई पनि यहाँ मेटाउने दुर्प्रयास भयो र त्यसका विरुद्ध हामीले हिन्दू जागरण नेपालले विभिन्न चरणमा विभिन्न पटक पटकमा हामीले ज्ञापन पत्रहरू, मागपत्रहरू पेश गऱ्यौँ र हाम्रो सुनवाई भएन। र हामी नेपाललाई, नेपालको चिनारी हिन्दू र विश्वमा चाहिँ विश्वको सामुमा एउटा मात्रै थियो गर्वको कुरा हिन्दू राष्ट्र भन्ने। जब त्यो हाम्रो संविधानबाटै वैधानिक तरिकाले हामी हिन्दूमाथि धेरै ठुलो वज्रपात पर्ने गरी निर्णय गर्दै केही चाहिँ विदेशी डलरका भोगीहरू र विदेशी धर्मका प्रचारकहरूले नेपालमा एउटा विदेशी धर्मको बीजारोपण गर्दै नेपाललाई हिन्दू राष्ट्र हुनबाट हिन्दू राष्ट्रलाई चाहिँ नासै पार्ने हिसाबले धर्मनिरपेक्षको एउटा नयाँ शब्द लिएर तपाईँ हाम्रो देशलाई टुक्रा टुक्रा पारेर नेपाल आमालाई छिया छिया पारेर खाने उद्देश्यका साथ उनीहरूले नेपाललाई धर्मनिरपेक्ष घोषणा गरिए। तर वास्तवमै धर्मनिरपेक्ष भनेको त्यहाँ उल्लेख गरेको संविधानमा पनि उल्लेख गरेको छ, सनातन धर्मलाई संरक्षण गर्दै भनेको छ। त्यो के त भन्दा हामी हिन्दूहरूलाई आँखामा छारो हाल्ने, निरपक्ष भनेको निर भनेको नभएको, पक्ष भनेको कुनै पक्षमा पनि नभएकोलाई निरपक्ष भनिन्छ। देश कुनै पनि धर्मको पक्षमा छैन भन्न खोजेको हो। तर पनि त्यहाँ घुमाएर के भनेको छ भने फेरि हिन्दू धर्मलाई जगेर्ना गर्दै यसको संरक्षण गर्नका लागि धर्मनिरपेक्ष बनाइया भनेर त्यहाँ अर्को त्यहाँ शब्द घुस्छ। तर नेपाल यदि हिन्दू राष्ट्रकै संरक्षण गर्ने हो भने तपाईँको लाखौँ गाईहरू सडकमा दिनका दिन चाहिँ दुर्घटनामा मरिरहेका छन्, दिनका दिन ट्रक ट्रक गाईहरू यहाँ बङ्गलादेश लगिरहेका छन्। जबकि नेपालको गौरव धर्मको चाहिँ हाम्रो चिनारी हामीले एउटा चाहिँ दोस्रो आमाको रूपमा मान्ने, एउटा हामीले तिनवटा आमा मान्ने गर्छौँ, एउटा जन्मदिने आमा, एउटा हाम्रो मातृभूमि आमा र एउटा गाई गौमाता भनेर हामीले मान्ने गर्छौँ है। जबसम्म हाम्रो हिन्दू परम्परामा कुनै शिशु जन्मियो भने त्यो घरमा जुठो पर्छ र 11 दिनसम्म हामीले जुठो पर्छ, त्यस पछाडि हामीले त्यो गाईको गौमूत्र हामीले नचोख्याउँसम्म हामी शुद्ध हुँदैनौँ होइन। त्यो त्यति हामीले मान्ने आफ्नो गौमाता मान्नेलाई र एउटा धर्मको रूपमा पनि हामीले पूजा गर्ने गौमातालाई त्यति मात्र नभएर नेपालकै तपाईँको राष्ट्रिय जनावर भन्ने घोषणा गरेको छ। यो होइन विगतदेखि भएको राष्ट्रिय जनावरलाई सुरक्षा गर्ने जिम्मेवारी हामी हिन्दूहरूको मात्रै होइन, सरकारको पहिलो प्राथमिकता पर्ने चिज हो। तर उसले स्वयं आफै हामीले चाहिँ नवीन भाइजान राति राति 12 बजे 1 बजे हामी हिँड्यौँ, गाई समात्न हिँड्यौँ, यहीँ लमैका मेयर, घोराइका मेयर कहाँ कहाँ हुन् सबैले आफै वैधानिक रूपले कागज बनाएर सप्लाई गरिदिइराखेको छ। गाडी गएको ट्रक ट्रक अब हामी रोक्न गयो, माथिबाट आदेश छ, रोक्यौँ पनि हामीले कति गऱ्यो के गर्यो होइन, गाईहरू चाहिँ छाडा बाँड्यो पनि बाँडिदियो, कति हामीले उता यो बुटोलको आश्रममा लगेर पनि बुटोलमा समातेर हामीले राख्यौँ त्यहाँ 400-500 गाईहरू पनि। तर हामीले कति राख्ने अब हामीसँग त कुनै आश्रय छैन, हामीसँग कुनै व्यवस्थापन गर्ने छैन, सरकारले गर्ने दायित्व हो। त्यसो भएको कारणले जुनसुकै ठाउँबाट पनि हिन्दूहरूलाई विनाश गर्ने र हिन्दूको चाहिँ मन्दिरमा हेर्नुहोस्, ठाउँ ठाउँमा हिन्दूका मन्दिर तोडफोड हुन्छन्, हामीले विरोध गर्दा नि हिन्दू अतिवादी जागे भन्छ। जबकि हामीले कहिल्यै पनि कसैलाई पनि हामी सम्पूर्ण धर्मलाई अहिलेदेखि होइन परापूर्वकालदेखि सहेर परापूर्वकाल मिलेर विभिन्न भाषा, विभिन्न भाषी, विभिन्न धर्म, विभिन्न संस्कारलाई हामीले समेट्दै, हामीले अँगाल्दै भाइचाराको नाता हामी अगाडि बढाउँदै बढिरहेको अवस्थामा हिन्दूका मठ मन्दिर तोडफोड गर्ने, हिन्दूका पर्वहरूमा चाहिँ हमला गर्ने होइन, हाम्रो समाजमा नभएका विकृतिहरू फैलाउने, अशिक्षित बेरोजगार भएको ठाउँमा विभिन्न किसिमका प्रलोभन पार्ने, विभिन्न चाहिँ रोगहरू अब हस्पिटलमा नगएर घरमै ठिक हुन्छ भनेर 3 दिन 4 दिनसम्म लास कुहाउने जस्ता किसिमका यहाँ दुष्प्रयासहरू यहाँ विदेशी धर्म सिधै भन्ने हामीले गर्छौँ। क्रिस्चियनिटीहरूले, यो क्रिस्चियनहरूले यहाँ गरेका छन् बढी, र उनीहरूलाई हामीले के भन्छौँ भने उनीहरू हाम्रो धर्ममा आऊ भनेर हामीले हात जोडेका पनि छैनौँ र उनीहरूलाई हामीले लिन पनि चाहन्नौँ। किन भन्दा उनीहरू जुन जुन ठाउँमा तपाईँको क्रिस्चियनहरू जुन ठाउँमा गए त्यहाँ विखण्डन विनाश भन्दा अरू कुनै भएको छैन होइन। र हाम्रो पूर्वीय शास्त्रले के भन्छ भन्दा सबैलाई मिलाएर सबैसँगै एउटा चाहिँ सबैलाई चाहिँ एकै किसिमको चाहिँ हुनुपर्छ। हामी कुनै पनि व्यक्ति विरोधी, समाज विरोधी होइनौँ। सबैलाई समाज, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ। कि व्यक्तिको धर्म हुँदैन, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ, त्यसको समाजको आफ्नै धर्म हुन्छ। समाज समाज मिलेर तपाईँको राष्ट्र बन्छ, राष्ट्रको धर्म आफ्नै हुन्छ। त्यो भएको कारणले यहाँ धर्मनिरपेक्ष बनाइदिए। त्यो भनेपछि के हो भने उनको भनाइको त धर्मनिरपेक्ष हामीले प्रचार गर्न पाउँछौँ, प्रचार त गर, तर उनको चाहिँ चर्चमा गएर गर, उसको मस्जिदमा गएर गर, हाम्रो हिन्दूको समाजमा आएर हाम्रो त्यो श्रीमान श्रीमतीको बिचमा चाहिँ सम्बन्ध विच्छेद गराएर, फाटो बनाएर, भाइ दाइ भाइमा फाटो बनाएर, लडाइँ पारिदिएर यहाँ कुनै चाहिँ त्यो चाहिँ धर्म प्रचार होइन, उनीहरूको खालि व्यापार हो, त्यो व्यापारिक उद्देश्य हो। उनलाई व्यापार सङ्ख्या बढाउनु छ र प्रत्येक व्यक्ति बनाए बापत उनलाई डलर कमाउनु छ र समाज विखण्डन गराउनु छ, राष्ट्र पुकार्नु छ। त्यो भएको कारणले अब यहाँ त्यति मात्र नभएर शिक्षामा हमला छ। अब तपाईँले हेर्दै जानुहुन्छ विभिन्न अहिले बिस्तारै, अहिले त लकडाउन भयो, अब यो उनीहरू यस्ता खालका चाहिँ शिक्षामा पनि घुसाइरहेका छन्। धार्मिक कुराहरूलाई जुन प्राचीन रूपमा हाम्रो परिचित भएका चिजहरू हटाउँदैछन्। अब लुम्बिनीलाई तपाईँको भारतले हाम्रो पर्छ भनेर भनिरहन्छ होइन। त्यसै गरी सगरमाथा बिस्तारै चिनले भन्ला। नेपालमा चाहिँ तिनवटा चिजले मात्रै विश्वमा चिन्ने गर्थ्यो नेपाललाई। सानो नेपाल, विश्व ठुलो ठुलो विश्वमा चाहिँ ठुला देशहरू छन्, के चिन्ने? चिन्ने भनेका तिनवटा चिज थियो। ओदान जस्तो एउटा तिनवटा चिज थियो, एउटा चाहिँ लुम्बिनी, एउटा सगरमाथा, एउटा हिन्दू राष्ट्र। उनले एउटा खुट्टा भाँचिसके, अब हिन्दू राष्ट्र भाँचिसके, अब लङ्गडो भइसक्यो। अब किन भन्दा त्यो लङ्गडालाई पनि उनले चाहिँ अब लुम्बिनी हाम्रो, चिन हाम्रो भयो, के अरे सगरमाथा हाम्रो चिनले भन्यो भने भन्दैछ भनौँ। त्यो भएको कारणले हाम्रो नेपालको अब चाहिँ अस्तित्व, हाम्रो नेपालको गौरव, हाम्रो नेपालको संस्कार, हाम्रो नेपालको चाहिँ पहिचान मेटाउने कोसिसले अगाडि जुन प्रकारले लागिरहेका छन् त्यसलाई हामीले जोगाउनुपर्छ। र हाम्रो सन्ततिहरूले त हामीले यो बेलामा जानी जानिकन हामीले चाहिँ केही पनि आवाज उठाएनौँ, हामीले केही गरेनौँ भने हामीभन्दा पछाडिका सन्ततिहरूले, हाम्रा चाहिँ सन्तानहरूले नेपाल भन्ने नाम थियो भनेर एउटा फेरि अमेरिकाको सङ्ग्रहालयमा खोज्न पर्ने अवस्था नआओस्। नेपालमा चाहिँ हिन्दू परम्परा थियो, नेपालमा चाहिँ हिन्दू राष्ट्र थियो भनेर फेरि उहाँको सङ्ग्रहालयमा खोज्न पर्ने नआओस् भन्नका लागि। र हामी सबै हाम्रो मुख्य उद्देश्य, हाम्रो नारा भनेको के छ भन्दा नेपाल पुनः हिन्दू राष्ट्र हुनुपर्छ, अनि जातीय छुवाछुत मुक्त समाज हुनुपर्छ, होइन। अनि त्यस पछाडि तपाईँको भ्रष्टाचार मुक्त नेपाल हुनुपर्छ र अशिक्षा रहित नेपाल सबै शिक्षाले भरिपूर्ण हुनुपर्छ। शिक्षाबाट कोही वञ्चित हुनु हुँदैन, चाहे धनी होस् चाहे गरिब होस्, सबैले पाउने शिक्षा समान हुनुपर्छ। यहाँ शिक्षामा पनि असमान छ, असमान शिक्षा छ। विद्यार्थीहरूले बुझ्ने कुरा हो, असमान शिक्षा छ। धनीले पढ्ने छुट्टै स्कुल, गरिबले पढ्ने छुट्टै स्कुल, छुट्टै भाषा, छुट्टै। अब त्यो किन भइरहेछ त भन्दा यी सबै कुराहरू हामीमा जुन हामीले यहाँ बनाउने माथि पठाउँछौँ, हामीले संविधान बनाउन पठाउँछौँ, यहाँ हामीले रोजेर भनौँ न चुनावमा उठेर हामी यो गर्छौँ उसो गर्छौँ भनेर पठाउँछौँ, त्यो अहिलेसम्म भएको चाहिँ देखिँदैन। त्यो भएको कारणले अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, सङ्गठित हुनुपर्छ र हामीले देशव्यापी रूपमा सङ्गठन विस्तार गरिरहेका छौँ। लकडाउनको बेलामा पनि भर्खरै हिजो कैलाली कञ्चनमा भव्य कार्यक्रमहरू भए हाम्रा, होइन, पूर्व मोरङ सुनसरीमा भए, बुटवलतिर भए, ठाउँ ठाउँ भइरहेका छन्। अस्ति भर्खरै घोराइको 11 नम्बरमा पनि कार्यक्रम भयो। यहाँ आज नवीन भाइले चाहिँ राख्नु भएको थियो, चाहिँ फेरि पनि म यहाँ एकदमै यो यस्तो चाहिँ अवस्थामा पनि तपाईँहरू यति आउनुभयो, हामीले कार्यक्रम ठुलै गर्न खोजेका हो। अब यो चाहिँ यो अवस्थामा धेरै ठाउँबाट साथीहरूलाई ल्याउन सक्ने अवस्था भएन, तैपनि एउटा सानो हो, सुरुवात आगोको झिल्को ठुलो हुँदैन, झिल्को सानो भए पनि त्यसले चाहिँ परालमा आगो भुसको आगो हिसाबले चाहिँ अगाडि जान्छ भन्ने हिसाबले, परालको भन्दा भुसको आगो चाहिँ झिल्का गयो भने धेरै समयसम्म टिक्छ भन्ने हिसाबले सानो भए पनि हामी यसलाई विशाल रूपमा फेरि गठन गर्नेछौँ, विशाल रूपमा हामी अगाडि बढ्नेछौँ। हामीले गरे पनि हो, तपाईँहरूले देख्नुभयो होला हाम्रो हिन्दू जागरणको पहिलो केन्द्रीय महाधिवेशन हाम्रो यहीँ लगन भएको थियो। हामी लगभग लगभग कम्तीमा पनि 1 लाखभन्दा कम मान्छे थिएनौँ, होइन। हामी त्यो सङ्ख्यात्मक रूपमा भन्दा पनि हामी सङ्गठन हामीलाई कसरी बलियो बनाउने र यो चाहिँ हाम्रो धर्म संस्कारलाई गाउँ गाउँमासम्म र अशिक्षा भएका व्यक्तिहरू, होइन, जुन धर्मप्रति चाहिँ अलिकति चाहिँ नबुझेका, अब समाजमा चाहिँ अलिकति भरम फैलाउने सरकार मान्छेहरूलाई हामीले त्यसका लागि परास्त गर्नलाई हामी बन्दुक बोकेर हिँड्ने होइन, हामी कुनै केही होइन, हामीले आफ्नै बुझेका ज्ञानगनका कुराहरू समाजमा लैजाने। स्कुलमा विद्यार्थीहरूलाई अहिले उनीहरूले क्लास लिइरहेका छन् कि तपाईँका यिनी क्रिस्चियनहरूले ठाउँ ठाउँमा पोखरातिर बुटवलतिर स्कुलमा गएर सिधै स्कुलको हेडमास्टर प्रिन्सिपललाई अलिअलि चाहिँ डलर दिएर हामीले चाहिँ 1 घन्टे 2 घन्टे चाहिँ हामीले हाम्रो विषयमा पढाउँछौँ भन्ने हिसाबले हामीले पक्रेर अर्घाखाँचीमा पोहोर भर्खरै मास्टरसहित सबैलाई हामीले पक्रेर जेलमा हालेको हो। पोहोर त्यही अर्घाखाँचीको स्कुलमा मास्टर समेत तपाईँको बिक्ने अवस्था छ कि उनीहरूलाई चाहिँ सिधै क्लासमा छिराउने, धर्मको प्रचार गर्न दिने, त्यसो होइन। हामीले शिक्षा दिनेलाई उच्च शिक्षा दिनुपर्छ। हामी धार्मिक कुराहरू क्लासमा दिइकन त क्रिस्चियनलाई छिराउन दिने, हिन्दूका जुन थिए शिक्षकहरू तिनीहरू चाहिँ एकदमै यसरी आइरहेछन् भने नि सब पैसा र डलरमा चाहिँ बिकिरहेको छ कि सबै। अहिले शिक्षा पनि त्यसमा बिकेको छ, सबै त्यसमा बिकेको छ। त्यो भएको कारणले हामीले अब हाम्रो संस्कारलाई कसरी बचाउने, हाम्रो यो संस्कृत धर्मलाई कसरी बचाउने र हामी पनि फेरि कसरी अब चाहिँ शिक्षित हुने र हामी कसरी अगाडि बढ्ने र हाम्रा उद्देश्यहरू मागहरू कसरी कुरा गर्ने र हामी सचेत कसरी हुने भन्ने विषयमा अब यो सङ्गठनित रूपमा अगाडि बढ्नुपर्छ। एक्लै एक्लै कुनै पनि आवाज उठ्दैन। त्यो भएको कारणले तपाईँ हामी सबै अब आज चाहिँ यो जिल्लाको चाहिँ अध्यक्ष हाम्रो गौतम चौधरी भाइ लगायत सम्पूर्ण टिमलाई म फेरि पनि सक्रियता साथ अगाडि बढ्नुहुनेछ भन्ने यहाँहरूलाई बधाई दिन चाहन्छु र हाम्रो केन्द्रीय समितिको तर्फबाट पनि यहाँहरूलाई फेरि डबल बधाई दिन चाहन्छु। र यहाँ चाहिँ हाम्रो मिडिया साथी आउनुभएको छ, मिडिया सर आउनुभएको छ, मिडियाबाट उहाँलाई पनि हाम्रो उचित अब कुराहरू हाम्रा चाहिँ धार्मिक सामाजिक होइन, नेपाल राष्ट्र हामीले मात्र के हो भने राष्ट्र बचे हामी बच्छौँ र धर्म बचे हामी हाम्रो संस्कार बच्छ भन्ने हो होइन। अब धर्म र संस्कार के देशै बचेन भने हामी पनि बच्दैनौँ। त्यसो भएको कारणले यसलाई बचाउन लागि सबै क्षेत्रबाट हामी एकजुट हुँदै अगाडि बढ्नलाई र अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमहरू ठाउँ ठाउँमा गरिरहेका छौँ। र तत्कालै हाम्रो यो अब यो समय परिस्थिति अनुसार हाम्रो यो 5 नम्बर प्रदेश स्तरीय ठुलो प्रशिक्षण 3 दिने कार्यक्रम हाम्रो चाहिँ अब राख्ने योजना छ। योभन्दा अगाडि हाम्रो कैलाली भइसकेको छ, पूर्व भइसकेको छ र हामीले नेपालबाटै सम्पूर्ण धार्मिक सङ्घ संस्थालाई एकै ठाउँमा हामीले दुई चरणमा हामीले कार्यक्रम गरिसक्यौँ। काठमाडौँ र यो देवघाटमा सम्पूर्ण 134 धार्मिक सङ्गठनलाई छाता सङ्गठनको रूपमा हिन्दू जागरण नेपाल बसेर एउटा धार्मिक महागठबन्धन भन्ने हामीले गठन गरिसकेका छौँ। त्यसलाई देशव्यापी रूपमा हामीले गठन गर्ने र हाम्रो आवाजलाई बुलन्द पार्ने, हाम्रो धर्म संस्कृतिलाई कुनै पनि हालतमा डगमगाउन नदिने उद्देश्यका साथ सबैले शपथ लिएका छन् र हामी त्यही अभियानमा हामी अगाडि बढ्नेछौँ र हामीले हाम्रो उद्देश्यमा र हाम्रो चाहिँ सकारात्मक सोचका साथ हामी अगाडि बढ्ने हो। यहाँ कसैले गलत गर्यो भन्दैमा त्यसको चाहिँ उ गर्ने होइन, हामीले क्रिस्चियनले गर्यो भन्दैमा हामीले गर्ने, उनीहरूलाई हामीले रोक्नलाई हामी पहिला आफूले बुझ्नु पर्यो र अरूलाई बुझाउनु पर्यो। यति गर्दा गर्दै पनि उनीहरू अब आइलाग्छन् भने त आइलाग्यो जाइलाग्ने नेपालीको बानी छँदैछ, थाहा पाउनुपर्छ होइन। त्यसो भएको कारणले हामी अब सक्रिय साथ अगाडि बढ्नुहुन्छ र अब यो प्रशिक्षण कार्यक्रममा पनि यहाँ सबै सहभागी हुनुहुनेछ भन्ने कुराहरू राख्दै अन्य कुरा फेरि पछि गरौँ, अहिले समय अलिक कम पनि भएको हुनाले र अब धेरै कुरा गर्नुभन्दा यति कुरा मात्र के हो भने तपाईँहरू जुन सङ्गठनमा बस्नु भएको छ यो सङ्गठनले दिएका निर्देशन र आफूले जानेका कुराहरू पनि तपाईँले हामीले अरू पार्टीको जस्तो निर्देशन गर्ने होइन कि हामीले तपाईँहरूसँग पनि लिने हो, सल्लाह सुझाव लिने, हामीले कसरी अगाडि जाने भन्ने कुरा हामीभन्दा तपाईँहरू पनि जान्न सक्नुहुन्छ समाजमा बसेका व्यक्तित्वहरूसँग होइन। त्यो भएको कारणले यसलाई अगाडि बढाउनु छ भन्ने कुरा राख्दै म मेरा कुरा यहाँ अन्त्य गर्छु। हस्।